लोकतन्त्रको एउटा अभ्यासमा के हुन्छ भने तपाईँ र मेरो धरातल समान कहाँ छ भन्ने कुरा छुट्याएर अनि असमान कहाँ छ त्यो कुराको बहस गर्न सकिन्छ। धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, हैन, एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो, यो कतिपय कुरामा स्वास्थ्यको सेवा सुलभ हुनु पर्यो, सहज हुनु पर्यो र अलि राम्रो क्वालिटी पनि हुनु पर्यो भन्ने कतिवटा कुरामा त हामी कमन ग्राउन्डमा छौँ नि।
हवस्।
यो पार्टीहरू फरक फरक भए पनि सोचाइमा विभेद छैन, फरक छैन, सबैजना समान, त्यो साझा धरातल भन्छ त्यसलाई, कमन ग्राउन्ड भन्छ इङ्ग्लिसमा। त्यसरी राजनीतिमा सर्टेन कमन ग्राउन्डहरू पहिला स्पष्ट हुनुपर्छ अनि त्यसपछि कुन कुन कुरामा कुरा मिलाउन बाँकी छ त्यसको बहस गरौँ न भन्ने त्यसपछि दोस्रो पाटोमा त्यसरी बहस गर्न थाल्नुपर्छ। नेपाली राजनीतिमा त्यो कमन ग्राउन्डहरूको छलफल प्राय हुँदैन, क्राइसिस भएपछि मात्र हुन्छ, भूकम्प आएपछि अनि त्यसपछि ल अब संविधान बनाउन हतार गरौँ, होइन, कुनै विदेशीले के हस्तक्षेप गरेपछि अब त्यसपछि राष्ट्रियता खोज्न थालौँ, यस्तो यस्तो कुराहरू होइन।
ल एकै ठाउँमा आउँ अब होइन,
तर समान रूपमा हामीले नियमित रूपमा तपाईँ र मेरो कतिवटा विभेद होला, कतिवटा विमति होला, होइन, तर कतिवटा कुरामा त हामी मिल्न सक्छौँ नि।
वैचारिक सैद्धान्तिक
त्यो मिल्ने कुराहरूको पहिला लिस्ट बनाएर अनि अब नमिल्ने वा मिल्न बाँकी कुराहरू के के हो भनेर त्यसमा छलफल गर्न थाल्नुपर्छ। नेपालको राजनीतिमा यो अभ्यास देखिँदैन अहिलेसम्म पनि, यो विगत 65 वर्षको संसदीय अभ्यासमा पनि यो कुरा देखिँदैन। त्यसैले गर्दा तिमीले जेसुकै बोले पनि तिमीहरू कित्ता कतातिर हो त्यो पहिला हेरेर अनि म जवाफ दिन्छु भन्ने कुरा देखिन्छ, त्यो नराम्रो हो। र तपाईँले अघि भन्नुभएको जस्तै विगतमा हाम्रो त्यति लामो संसदीय सेसनहरू हुँदै गर्दाखेरि, त्यति धेरै खर्च हुँदै गर्दाखेरि पनि परिणाम सन्तोषजनक वा लज्जाजनक आउनुको कारण, सन्तोषजनक नहुनु कुरा त अर्को हो, तर लज्जाजनक भयो त्यो।
नहुनु हो।
त्यसैले गर्दाखेरि त्यो हुनुको कारण नै त्यही हो कि हामीले कमन ग्राउन्डहरू पहिला छुट्याउँ र तपाईँको तार्किक छलफल गरौँ, कित्ताको कुरा नगरौँ या तर्कको कुरा गरौँ, आवश्यकताको कुरा गरौँ भनेर भविष्यको कुरा गरौँ, होइन। त्यो एउटा कुरा। र अघि भर्खर हाम्रो माननीय गणेशजी र हामी कुरा गर्दै थियौँ कि एनआरएन नागरिकताको कुरा गर्दै गर्दाखेरि पनि त्यसमा पनि त्यही भयो नि त, हतार हतारमा बाँड्नलाई र क्रेडिट लिनलाई मान्छेलाई हतार भयो। तर अहिले आएर त्यही एनआरएन नागरिकता लिएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसनमा भिजा लगाएर आउनुपर्छ देशमा। कुन देशमा नागरिकताले भिजा लगाएर देश छिर्नुपर्छ भन्नु न। तर त्यो के भयो भने आवश्यक कानुन नबनाएर बनाउने हतारो चाहिँ भयो, होइन।
धरहराको उद्घाटन जस्तै
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ, कसले टेबल गर्ने। र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो, होइन। तर उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ, होइन, जो फरारको सूचीमा हुनुहुन्छ, उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तृत्व कला त राम्रो भयो, तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि, होइन। सो यो सबै कुराहरू हामीले हेर्दै गर्दा आधारभूत सैद्धान्तिक,
कङ्ग्रेस महामन्त्री गगन थापाको कुरा गर्नुभयो भने उहाँ बोल्दै गर्दा बोल्ने क्रममै अरुण चौधरी छुटे उतापट्टि
हजुर अरुण चौधरी छुटे, उहाँ बोल्दै गर्दाखेरि त्यहाँ एकजना फरार सूचीमा रहेका टेरामक्सका अभियोगी पनि आइपुगे, होइन।
भनिएका भन्नु पर्ला।
हजुर, सो त्यसैले गर्दाखेरि भनिएका, होइन, सो त्यसैले गर्दाखेरि आधारभूत र सैद्धान्तिक धरातल नबनाइकन गरिने अभ्यासहरू राजनीतिमा मात्र होइन, जुनसुकै ठाउँमा पनि गलत हुन्छ र परिणाममुखी हुँदैन।
फरार सूचीमा भन्दा त अब फेरि भेटघाट भइरहेको छ, सबै थोक छ यहाँ होइन।
नेपालको संसदीय अभ्यासमा परिणाममुखी नहुनुको कारण वा लज्जाजनक भइरहनुको कारण नै हामीले आवश्यक धरातलहरूको निर्माण गरेका छैनौँ। हामी आइराखेको छौँ, चिटिक्क परेर आउँछौँ, माननीय कहलिन्छौँ, सबैको सलाम खान्छौँ, भित्र जान्छौँ, पछि भत्ता पनि खान्छौँ, त्यो मात्र भइराखेको छ। परिणाममुखी हुनु पर्यो नि। परिणाममुखी हुनको लागि सैद्धान्तिक धरातलहरू, कमन ग्राउन्डहरू पहिला बनाउन आवश्यक छ, त्यसपछि मात्र हामी परिणाममुखी हुन सक्छौँ।
त्यही सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी जुन विधेयकको कुरो थियो,
यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, देश अगाडि बढ्नुपर्छ, होइन, देश अगाडि बढ्नुपर्छ, एउटा कोर्स अगाडि बढ्नुपर्छ। हामी सधैँ त्यहीँ अल्झेर बस्न सक्दैनौँ, बस्नु हुँदैन पनि, होइन। तपाईँ 8 क्लासमा पढ्दै गर्दाखेरि सधैँ 8 क्लासमै हुनुहुन्छ भने एसएलसी कहिले दिने त? दिन पाइँदैन नि, होइन। त्यस्तै हो, देशले कुनै न कुनै एउटा राजनीतिक विभिन्न किसिमको उतार चढाव पश्चात आएको यो अवसरमा यो जुन मौका आएको छ र अवस्था आएको छ त्यसमा विगतको केही कुराहरूमा सम्झौता गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूले आज बोल्ने क्रममा रोस्टमबाट पनि भन्नुभयो कि यसमा हाम्रो समर्थन छ, हाम्रो साथ सहयोग रहनेछ, सैद्धान्तिक सहमति छ। त्यसैले गर्दाखेरि हामी यो सम्झौता पत्र हो, फेरि यसमा केही सम्झौता गरेर नै अगाडि बढ्ने हो। सहर्ष रूपमा सर्वस्वीकार्य नहुन सक्छ, त्यो सम्झौता गर्न हामी तयार छौँ र हामी त्यो अनुसार अगाडि बढ्न तयार छौँ।
थोरै उहाँको पनि तयारीको विषयमा गणेश मान्यज्यू
विशेष गरी
थोरै अब क्वेसन।
त्यही गर्दाखेरि अझै प्रश्न पार्नुभयो भने मलाई सहज हुन्छ।
भनेको कसरी प्रभावकारी पार्ने, आफ्नो भूमिका, पार्टीको भूमिका के छ भन्ने कुरो क्या। अब यो अघिल्लो अधिवेशन त्यति धेरै प्रभावकारी हुन सकेन।
कहिलेकाहीँ प्रश्न, कहिलेकाहीँ धन्यवाद मित्र, कहिलेकाहीँ प्रश्न नबुझ्दै गर्दाखेरि पनि फेरि बोल्ने मान्छेले फरक विषयमा बोलिदिँदै गर्दाखेरि त्यसको अर्थ रहँदैन।
संसदीय
मैले त्यही कारण यहाँलाई जिज्ञासा राखेँ। सभापतिज्यूले केही महत्त्वपूर्ण विषयहरू, विशेष गरी यी पाँचवटा विषयहरूमा हाम्रो प्रायोरिटी रहन्छ भनेर सदनबाट पनि आज धेरै कुरा राखिसक्नु भएको छ। तिनै विषयहरूसँग जोडिएर हामीले बनाउनु पर्ने कानुन, बनाउन बाँकी रहेका कानुनहरू, सदनले बनाउनु पर्ने र बनाउन बाँकी रहेका कानुनहरूमा हामीले देखाउनु पर्ने तदारुकता, सँगसँगै यतिखेर भर्खर यहाँलाई जानकारी छ, हामीले अहिले 21वटा क्रोनिक आयोजनाहरू, जो कुनै कुनै आयोजनाहरू त हामी जन्मिनुभन्दा अगाडि नै बन्न सुरु भएका थिए, बन्ने परिकल्पना गरिएको थियो र हामी जन्मिएर हुर्किएर यो उमेरमा आइसक्दै गर्दाखेरि पनि ती आयोजनाले पूर्णता पाएका छन्। त्यस्तो किन हुन्छ? यसको प्राविधिक पाटो के हो, त्रुटि के हो, समस्या के छ? यी विषयहरूमा पनि अध्ययन गरेर त्यस्ता आयोजनाहरूलाई पूर्णता दिनको लागि दबाब अभियान पनि हामीले सुरु गरेका छौँ। यो यहाँलाई जानकारी छँदैछ। त्यो बाहेक नागरिकका जनजीविकाका मुद्दाहरू उठाउने, सिर्फ उठाउने मात्र, उठाउनको लागि उठाउने मात्र होइन, त्यसले समाधान, तार्किक रूपमा समाधान पनि गर्नुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ भन्ने बाटोमा पनि हाम्रो तयारी यही विषयसँग जोडिएर हामीले काम गरिरहेका छौँ। सँगसँगै यो व्यथितिसँग जोडिएको विषय भ्रष्टाचार निवारण आयोग, ऊ त एउटा कम्पिटेटिभ संस्था हो नि त। यहाँले अघि जिज्ञासा राख्दै गर्दाखेरि नाम मुछिसकेपछि, बोलाइसकेपछि कुनै आधार भएर त त्यहाँ नाम मुछ्यो होला नि त। उनीहरूसँग प्रमाणका आधारमा, प्रमाण र त्यसका आधारहरू प्राप्त गरिसकेपछि उहाँहरूलाई बयानमा बोलाइयो होला नि त। उहाँहरू बयानमा नआउँदै गर्दाखेरि ल्याउन सक्ने ल्याकत राख्नु पर्दैन त्यतिको कम्पिटेटिभ संस्थाले। किन यस्तो भइरहेको छ? यो व्यथिति किन भइरहेको छ? कि राजनीतिक नियुक्तिमा लिएको त्यो पद डरको कारणले अथवा समस्या अरू दबावको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारी पन्छेका हुन् त? यो प्रश्न चाहिँ तपाईँहरूले हामी प्रतिपक्षका सांसदहरूलाई भन्दा पनि त्यो जिम्मेवारी रहेका जिम्मेवार व्यक्तिलाई र प्रमुखलाई यहाँहरूले कमसेकम प्रश्न राखिदिनु भयो भने त्यसको जवाब खोज्न सजिलो हुन्छ होला भन्ने मलाई लाग्छ।
जस्तो माननीयज्यू, सरकारले बन्द भएका उद्योग कल कारखानाहरू अब फेरि सुरु गर्ने भनेर प्रधानमन्त्रीले घोषणा गरिसकेको अवस्था छ। के कतिको अहिलेको वर्तमान सरकारले वर्तमान यो आर्थिक अवस्थाका बिचमा सरकारी उद्योगहरू पुनर्संरचना गर्न के कतिको सम्भव देख्नुहुन्छ?
यो प्रत्येक सरकार, प्रत्येक प्रधानमन्त्रीको पारामा प्रत्येक सरकार बदलिँदै बित्तिकै भनिने एकदम सस्तो लोकप्रियताका लागि बोलिने नारा हो। त्यसको वस्तुस्थिति अध्ययन नगरिकन र स्वयं संविधान समाजवाद उन्मुख भनेर संविधान लेख्ने र त्यसपछि देशका उद्योग धन्दाहरू, विशेष गरी पछिल्लो दिनमा प्रधानमन्त्रीज्यूले निर्णय गर्नुभएको एउटा कुरा छ, कपडा उद्योग नेपाली सेनालाई सञ्चालन गर्न दिने भन्ने कुरा उहाँले राख्नुभएको छ। उद्योग सञ्चालन हुनु र रोजगार सिर्जना हुनु र आफ्नो देशको उत्पादकत्व बढाउनु भनेको कुरा निश्चय पनि एकदमै राम्रो कुरा हो, देशको लागि निकै राम्रो कुरा हो। तर के सम्भव छ त त्यसरी? देशको सुरक्षा प्रणाली हेर्ने जिम्मेवारी पाएको संस्थाले उद्योग चलाउने हो भने उद्योगी व्यवसायहरूले के गर्ने हो त? यो पाटोबाट कसरी हेर्ने हो त? त्यो सँगसँगै थुप्रै जीर्ण उद्योगहरू एकदमै दयनीय अवस्थामा पुगेका छन्। विगतमा निकै ठुलो सम्भावना भएका, निकै प्रशस्त रूपमा उत्पादन गर्न सफल भएका र देशको जिडिपीमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्न सकेका, ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सकेका उद्योगहरू व्यथिति र भ्रष्टाचारको कारणले, राजनीतिक भर्ती केन्द्र बनाएको कारणले र राजनीतिक दोहन बनाएको कारणले गर्दाखेरि ती निकै जीर्ण अवस्थामा पुगेका छन् अहिले। यो सत्य हो आजको। तर तिनलाई अब प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कस्तो खालको नीति ल्याउनुपर्छ भनेर आज सभापतिज्यूले अनुरोध गरे जस्तै सर्वदलीय बैठक बस्नुपर्छ कि विज्ञहरूसँग राखेर छलफल गर्नुपर्छ, कुन प्रक्रियाबाट गयौँ भने अब यो देशले निकास पाउँछ र हाम्रा उद्योग धन्दाहरू फस्टाउँछन् भन्ने पाटोबाट छलफल चलाएर साँच्चै सार्थक र तार्किक रूपमा छलफल चलाउनुपर्छ कि प्रधानमन्त्रीलाई जे इच्छा लाग्यो र जसरी इच्छा लाग्यो त्यसरी निर्णय गर्ने हो त? त्यो प्रक्रियाबाट कहाँ पुग्न सकिन्छ र?
जस्तो निजी अहिले जुन सरकारी त बन्द हुने बन्द भयो, निजी उद्योगहरू पनि धराशायी भएको अवस्था छ। के छ सरकारलाई रासोपाको केही सल्लाह सुझाव अथवा चाहिँ उद्योग मन्त्रालयलाई के छ, कसरी अब निजी उद्योगहरूलाई चाहिँ सञ्चालनमा ल्याउनु उनीहरूको अस्तित्व जोगाउन सकिएला अहिलेको अवस्थामा?
होइन, यो त निर्विकल्प गर्नुपर्ने प्रयास हो नि। निर्विकल्प जिडिपीमा यतिखेर उत्पादनमूलक उद्योगको 5% हिस्सा छ भनेर केही वर्ष अगाडिको तथ्याङ्कले देखाउँथ्यो भने यतिखेर घट्दो क्रममा छ। तर सत्य कुरा के पनि हो भने यदि रेमिटान्सबाट अर्थतन्त्र धानिराखेको अवस्थामा रेमिटान्समा कहीँ कतै गडबडी आउँदै गर्दाखेरि देशको अवस्था के हुनसक्छ, त्यो पाटोबाट बुझेर समृद्ध देश बन्नको लागि यतिखेर पनि यस्तो सहज अवस्थामा पनि हामीले उद्योग धन्दाको विस्तारको लागि, प्रगतिको लागि संयुक्त रूपमा प्रयास गर्दैनौँ भने साँच्चै कहाँ पुगिन्छ। त्यसकारण अब ढिलो नगरिकन निजी क्षेत्र र उद्योग धन्दाहरू फस्टाउनको लागि कानुनमा संशोधन गर्नुपर्छ, कानुनमा संशोधन गर्नुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ, नीति फरक तरिकाले बनाउनुपर्छ। तर त्यसको लागि वातावरण तयार पार्नुपर्छ र सबैको प्रयास, सबैले संयुक्त रूपमा प्रयास गरेर, देशका सबै शक्तिहरूले संयुक्त रूपमा प्रयास गरेर उत्पादन र उत्पादकको क्षेत्रको वृद्धि गराउनको लागि चाहिँ वृद्धि नगराउने हो भनेदेखि हामीसँग अरू विकल्प नै छैन। त्यसकारण सबैले सोच्नुपर्ने विषय हो र सबैले लागि पर्ने विषय हो। म पुनः दोहोऱ्याएँ, प्रधानमन्त्रीज्यूलाई फेरि पनि इच्छा लागेकै भरमा कसलाई चलाउन दिने कसलाई चलाउन नदिने भन्दा पनि सर्वदलीय बैठक फेरि पनि राख्नुपर्छ भने राखौँ। र देशमा क्षमतावान त्यस्ता व्यक्तिहरू छन्, त्यस्ता जिम्मेवार व्यक्तित्वहरू यो देशमा छन् जसले यी प्रक्रियाहरूमा सहयोग गर्न सक्नुहुन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छैन भने हामीसँग छ, हामी साथ दिन सक्छौँ, हामी तयारी गर्न सक्छौँ। कस्ता योजना बनाउने, कुन प्रक्रियाबाट यस्ता उद्योगहरूलाई सञ्चालन गर्ने प्रक्रियामा गयो भने कुन मोडेल तयार गर्ने भन्ने कुरामा हामी छलफल चलाउन सक्छौँ र त्यो उपयुक्त मोडेल तयार गरेर देशका सबै उद्योग धन्दाहरू, नयाँ उद्योग धन्दाहरू इस्टाब्लिस हुन पनि र पुराना उद्योग धन्दाहरूलाई पुनः सञ्चालन गर्नको लागि पनि हामी योजना बनाएर अगाडि बढ्न सक्छौँ।
हस्, धेरै धेरै
यहाँलाई विशेष धन्यवाद।
होइन, यो त।